आमाले मलाई खाना खा भन्नुभयो, दादाले मलाई त्यहाँ नजा भन्नुभयो, गुरुले मलाई होमवर्क गर भन्नुभयो। यस्तो प्रकारको वाक्यहरूलाई इङ्ग्लिसमा कसरी बनाउने त? यसको लागि चाहिँ कसले भन्यो, त्यसको लागि चाहिँ subject plus ask plus objective case। जस्तो कि मलाई भन्नुभयो भने मी, रामलाई भन्नुभयो भने राम वा हिम है। यसरी अब्जेक्टिभ केस प्लस भर्बको V1 form हैन, के गर्ने भर्बको V1 form plus object. जस्तो कि आमाले मलाई खाना खा भन्नुभयो, यसको लागि my mother asked me to have a food है। यो आस्क चाहिँ टेन्स अनुसार चेन्ज हुन्छ, यो अहिले पास्ट टेन्समा छ। अनि त्यस्तै दादाले मलाई त्यहाँ नजा भन्नुभयो, brother asked me not to go there। गुरुले मलाई होमवर्क गर भन्नुभयो, teacher asked me to do homework हैन। यो मात्र नभएर चाहिँ मैले रामलाई यहाँ आऊ भने भनेपछि I asked Ram to come here। रामलाई घर जाने भन है, asked Ram to go home, यसरी भन्न सकिन्छ है। र तपाईँको लागि चाहिँ भाइलाई पढ्ने भन, यसलाई इङ्ग्लिसमा भन्नुहोस् त।